कति रातो रातो शिर कुकुरी कहाँ। बहुत खुसी छु यसपालि म बुढा देखेर। यताबाट गयो सानो बाबु, वो। यहाँ मासु पकाएको त्यता नि बास्ना थाहा छैन, बास्ना भए यसरी हटाउनु। महिना दिन नि पुगेको छैन, बिउ चाहिँ दामी छ क्या।
केजी, 20 केजी।
कत्रो बडा छ त यहाँमा। लागि एनर्जी चाहियो नि त, एनर्जी होइन। जोत्ने होलो यस्तो नाम्रो लाएर म जन्मेको त भारी बोक्नु मात्रै हो क्या जस्तो लाग्छ यार। जहाँ गयो नि खालि गिलो चपाती मात्रै हो। कानमा एउटा मात्रै टाउ लाएर हिँडेछु कि यस्तो बौला छु नि म त। यहाँ यसरी राख्ने काम भएछ होइन, यो देख्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, अनि जोडले छ अनि धेरै धेरै स्वागत छ मेरो च्यानललाई चाहिँ। म चाहिँ अहिले चाहिँ फ्रम खेतबाट होइन, खेतबाट बोल्दैछु कि आज चाहिँ हाम्रो अन्तिम दिन भएको छ आली काट्ने। बुढाबुढी ठ्याक्कै 3 दिन भयो, बिहान दिउँसो बिहान दिउँसो हिँडेको, अब सट्ट लगाएर सकिन्छ। आज त अन्तिम दिन के खाने रे भाले। बुढाले चाहिँ त्यही भन्दा भयो, म के अरे आली काटी भ्याएर त खान पर्छ भाले भनेर भनिराख्नु भयो होइन। अब चाहिँ दुईवटा गरा मात्रै हो। सो हेर्दै गर्नु होला है। हाम्रो फर्सीको फुल मोन्टाइस कस्तो राम्रो छ, फर्सी देख्न सक्नुहुन्छ। यो लास्टै हो, सब झ्याल फालिदिएर क्लिन गरिदिउँ। अब यति र तल काला मात्रै हो, त्यसपछि आज त मैझारो आली काट्ने मैझारो आजबाट। आमामा के अरे टिलिक्क टल्किया ज्यान पनि। अब हाम्रो लास्टै काला भनेको यहीदेखि उतासम्म हो होइन। यति घाम लाग्यो, यति घाम लाग्यो, टिलिक्कै टल्क्यो अहिले त। ए रामा, यसपालि चाहिँ म र बुढाले भ्यायो आली काटेर, कसैले लाएन। आउनु भयो भने एक दिन हजुर आउनु भएको थियो, त्यति हो, नत्र त भ्याइयो। बहुत खुसी छु यसपालि म बुढा देखेर। कम त काम गर्नु भयो मेरो बुढाले है। यता हेरौँ त, हेर्दैन त। ल साथीहरू, फाइनली भ्याइयो, कालोमा कालो टिलिक्कै टल्कियो, मान्छे पनि हात खुट्टा सबै त्यस्तै भयो होइन। सिनित्त लाएर यहाँबाट लाएर यो मकैबारीभित्र सब भ्याइयो। यसपालि चाहिँ हामीले दामी तरिकाले क्लियर क्याट गरेका छौँ होइन। हामीलाई कति दिन लाग्यो?
2.5 दिन।
2.5 दिन लाग्यो होइन। के अरे बिहान दिउँसो बिहान दिउँसो गरेर 2.5 दिन लाग्यो, तर 2 दिनमा भ्याउने काम थियो कि के भयो भने घाम बेसरी लाग्यो, घाम बेसरी लाग्यो, सकेन। फेरि सानो जोत्न जानु पनि पऱ्यो नि त, त्यही भएर चाहिँ यसपालि चाहिँ 2.5 दिनमै भ्याइयो। एकदम बहुत खुसी लाग्छ। अब मकैबारीभित्रभित्र आली काट्नलाई पनि सकियो, अब मकै भाँच्न सजिलो हुन्छ नि त होइन। मकैहरू पनि पुरै सुक्न थालिसकेको छ। अब चाहिँ साउन असार रे के अरे होइन क्या, सङ्क्रान्ति मसान्तिमा चाहिँ भाँचिन्छ होला सायद होइन। हामी ऊ चाहिँ मकै चाहिँ, तर काइताले भ्याइयो। उफ्रिन नि त अहिले, उफ्रिन्न। उइ भ्याइयो भन्दैन। आयामा हो। फर्सीभरि टिपिङ। फर्सी बोकेर लिएर आयो हरदिदीको बारीको ठुलो फर्सी। कत्रो बडा छ है?
ए गलिसक्यो यार।
देख्न सक्नुहुन्छ साथीहरू कत्रो बडा फर्सी छ भनेर है। कति केजी होला? 20 केजी, 15 केजी, कत्रो बडा?
20 केजी, 20 केजी।
कत्रो बडा छ त यहाँ आमा, 20 केजी भयो भने म यसो उचाल्नु त सक्थिनँ होला, त्यो 15 केजी चाहिँ होला सायद होइन, देख्न सक्नुहुन्छ। ए आमा, हर्दीलाई पोहोर हामीले दिएको बिउ फेरि क्या यो, यसपालि यत्रो यत्रो।
The next day.
ल है साथीहरू, आज पनि म उपस्थित भइसकेको छु होइन। म चाहिँ हजुरहरूलाई देखाउँछु आज बिहान बिहानै चाहिँ के अरे, आउनु न ल न सानो। हिजो चाहिँ हामी ऊबाट आयौँ र खेतबाट आएर रेस्ट टाइम भनेर दिनभरि बसियो, धेरै भिडियो पनि बनाएन। अनि अहिले चाहिँ अब बुढोले चाहिँ आली काटेर भ्याइयो, मैजारो चाहिँ खाम भनेर चाहिँ यहाँ छ। आऊ ओइ। देख्न सक्नुहुन्छ ल, मैजारो बनाउनु भनेर 3.5 किलोको भाले होला सायद होइन, लगभग। नङ्गरा देख्न सक्नुहुन्छ, यत्रो यत्रो कत्रो कत्रो नङ्गरा, शिर कत्रो कत्रो चाहिँ हे राम हो। अब यसलाई टक्क अहिले बिहान बनाएर खाएर फेरि खेततिर घाँस लिन जानुपर्ने छ होइन। ओइ नचान्ना केटा, कति चालेको?
बसाउने प्यार्छ पानी।
बसाल्नु न दुध। के गरेको के हेर, कत्रो कत्रो कति रातो रातो शिर कुकुरी कहाँ कति कति भइसक्यो है यो ल्याएको, कति भयो यो ल्याएको? ल आज तिम्रो हुनेछ स्वर्गमा बास।
आज तिम्रो जन्मदिन हो नि।
जन्मदिन त होइन, आज तिम्रो जन्मदिन हो, आज तिम्रो मृत्यु दिन हो, मृत्यु दिन। म चाहिँ नानी पुऱ्याएर भर्खर आएको कि बुढोले चाहिँ यहाँ भर्खर भाले चाहिँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ। कुन यो दिउँ, कुन जालीवाला? हँ? ऊ भाले गङ्गरङ्ग भएर बस्यो, बाहिर बुत्ला मात्रै धेरै रहेछ बाबै। भेट्यो, बुत्ला मात्रै धेरै रहेछ है। यसको चाहिँ मासु चाहिँ भयङ्कर साह्रो होला, साह्रो चाहिँ। यो भात र यो खाएर छिटछिटो खाएर खेतमा गएर घाँस काटेर ल्याउने भन्ने सपना देखिरहेको छु। फेरि ब्याक टु खेतमै जान छ, किनभने भोलिबाट रोपाइ सुरु छ। बल्ल हाम्रो चाहिँ रोपाइ सुरु हुन लाग्यो साथीहरू। जमुना ठुलोमम्मीको भोलि, अस्ति नै जोत्या ठाउँमा सुरुमा सानोले जोत्या ठाउँमा चाहिँ भोलि रोपाइ छ। त्यसपछि लाएर अनि के अरे अनि ट्र्याक्टर झार्नु पऱ्यो एक लट। अब बुढो अहिले बिहानमा नजाने है, जानु हुँदैन अहिले। अब गयो भने अब थकै लागिन्छ है, बाइक पनि जाँदैन है, हिँडेर जाने कुरो भएन होइन। कसो हो अनि?
गयो भने बेलुका, गएन भने भोलि बिहान।
अनि ट्र्याक्टर कसले झारिदिन्छ त नि अनि?
ठुलो पनि बिहानै झारिदिन्छ नि।
हेर यस्तो गजरङ्ग छ, त्यो सफा गर्नु पऱ्यो। हाम्रो मम्मीले चाहिँ दुईवटा पोथीको कुखुरा चल्ला र कुखुरा पोथी चाहिँ बाख्रालाई चाहिँ गरेर लहर्दै लिएर आउनु भयो, तर कुखुरा जानै आउनै माने छैन यता। हेर गररै छ चल्ला त, यति रारो छ, अब यता आएपछि सबै हुन्छ। फर्क्यो फर्क्यो, तपाईँहरूको कुखुरा फर्क्यो है। ओ यताबाट गयो सानो बाबु, ओ ओ ओ ओ ओ। ल तलै बसेको बानी भयो यिनीहरूलाई। अनि ल हाम्रो फर्सीको चाहिँ यहाँ यसरी राख्ने काम भएछ होइन। यो देख्न सक्नुहुन्छ, आगो लाग्यो, डोरी डोरी छ, खत्रोबाट देखिएछ नि देखिन नि। हजुर पुन्टे यता आइज, म चाहिँ हाम्रो भोटे र पुन्टेको इमान्दारिता देखाउँछु है, भन्नु है। आइज आइज। यिनीहरूलाई चाहिँ यो सानोले खा नभनेसम्म खाँदैन क्या। ऊ पर पर भागेर हिँड्छ होइन, तै खाँदैन क्या। ऊ हेरेर बसिरहेको नि त्यहाँ मासु भाग लाएर देखा नि, तर तै खाँदैन क्या। पुट्टे त झन् पुरै डराएर बस्यो यता। हो त्यसरी बस्ने हो नि त, नगराइ नगराइ।
यतापट्टि निहुरेर बसिरहेको त झन्। यत्तिकै भात खाने बेला नि सानो कसैले अब त्यो अलिक ठुलो स्वर गरेर नखा भन्यो भने खाँदैन कि यिनीहरूले। बरा एउटा अलिक ठुलो चौटा दिन्न, हड्डी भएको एक कुन्टा। हो।
उनीहरूले खान्छ त मासुै छैन।
आऊ बोडी खाऊ, ल खाऊ।
आइज बढी ल ए।
खाऊ। डराइ डराइ गरे क्या। अब यत्तिकैमा खाइरह नि, अब नखा भने नि खाँदैन क्या, चोक्टै टिप्दैन क्या अब यिनीहरूको। अरू त त्यस्तै हो, खानेकुरामा यति धेरै इमान्दारिता चाहिँ छ क्या यसको यिनीहरूको। ए अब यति मासु पकाउने हो, यति मासु पकाएर खाएर बलियो भएर हिँड्नुपर्छ। अब रोपाइ सुरु भयो नि त, रोपाइ सुरुको लागि एनर्जी चाहियो नि त, एनर्जी होइन, त्यही भएर भालेको मासु खाने हो आजबाट, भोलिबाट फेरि सुरु। मासु, यो मासु चाहिँ कस्तो भयो भने एनर्जीको लागि थप भोलि, अब भोलिबाट रोपाइ सुरु भयो, थप अब बलको लागि भयो, अनि अर्को अब फेरि आली काटेर बल सबै सकियो त्यसको लागि पनि भयो, मैझाराको लागि पनि भयो भने। अनि यति मासु त पकाउनु पर्यो। डायमन्ड पोलेको बोसो जति सबै भ्याएर कान्दै भयो। मासु त फरर देखिया त। एकचोटि सर घाम घुमेर आउने क्या, कता कता बासा गर्दै बासा होला है घामैभरि। सरर लाएर देख्न सक्नुहुन्छ। अब टक्कैमा झोल हाल्नु पऱ्यो होइन। अनि यहाँ मासु पकाएको त्यता नि बास्ना थाहा छैन, बास्ना भए यसरी हटाउनु होला, किनभने हामीलाई पछि फेरि गाह्रो हुन्छ, पेट गडबडी हुन्छ नि त हाम्रो। त्यही भएर बास्ना आए पनि नाक थुनेर बस्नु होला है। अब चाहिँ तरकारीहरू नि सब पाकिसक्यो होइन, अब हामी चाहिँ खाएर जान्छौँ।
खाना खाएर अब घरमा बस्नेहरूले चाहिँ बिस्तारै खाइराख्नुहुन्छ। अनि त्यहाँबाट आएर म र बिजना चाहिँ टक टक ड्याम ड्याम खान्छौँ। अनि त्यहाँबाट फेरि खेततिर जान्छौँ। तपाईँले भ्याउनु लाउनु भएर। ल, हामी चाहिँ खायौँ है साथीहरू, तातो तातो पाक्ने बित्तिकै। तातो। को खुर्सानी ठोक्ने फेरि? तपाईँले खुर्सानी ठोक्छ? मर्छ बिजौरी पिरो खाइ खाइ। गरम भयो। म चाहिँ खाएर भ्याएर नि त्यहाँबाट टक्क लाएर म र नानी चाहिँ आइरहेको छौँ होइन। अब मकै टुप्पा काट्नलाई टुप्पा जति चाँडै काट्यो त्यति झन् छिटो मकै पाक्छ भन्ने छ नि त। त्यही भएर चाहिँ खाना खायौँ र तातो खाना खायौँ, फेरि तातातै दगुर्यौँ। गर्मी भइराख्यो होइन। घाम लाग्यो भने अहिले घाँस बोकेर आउनु बेला घाम लाग्यो भने त बडो तनाव बनाउँछ नि त। त्यही भएर छिटछिटो गएर छिटछिटो आउने भनेको खोइ नसकेला जस्तो पो छ त हौ साथीहरू। घाम रेखी हान्दैछ हामीलाई चाहिँ। ऊ त्यताको चाहिँ आज मेला रहेछ कि होइन, हामीहरूको नि यस्तो यस्तो भयो कि मैले अस्ति मल हालिदिएको पुरै यस्तो डढेछ क्या। अनि त्यही भएर यहाँ पानी लगाएर रहेछ, यता र उता थुनेर अनि पानी लगाइदिउँ भनेर सोचेको। पर्न त बेलुका पनि पानी परेको थियो क्या। मेरो दिमाग नभएर नि त्यस्तो कलिलोमा अलि मजाले धेरै राम्रो हुन्छ भनेर मल हालिदिइहालेँ। मलले पुरै डढायो, म बिउै डढाइदियो होइन। ए अहिले चाहिँ रोपाइँ गऱ्यो नि भने अहिले सबै पानी लाएर जललै पानी लाएर यस्तो गरिराखेको पुरै पानी छ, काहीँ छैन खाली। उता डाँडाखण्डतिर नभएको, नत्र चाहिँ यता चाहिँ यो लहर चाहिँ पुरै पानी पानी छ है। नानीले त्यहाँ काटिराख्नु भएको देख्न सक्नुहुन्छ, त्यहाँ फर्सीको लहर त्यो लिएर जानु अझै सायद अहिले त सक्दैन, भरे चाहिँ सक्छ होला। अब ड्याम ड्याम लगाएर घाँस काट्नु पऱ्यो, फेरि घर जानु पऱ्यो, घर गएर फेरि आउनु पऱ्यो है। थुनिदिनु पऱ्यो। घाँस काट्दा फेरि छरी परेको थियो, अहिले त यस्तो सेतो न सेतो घाम लाग्यो। बोकेर जाने बेलामा चाहिँ कति सेतो घाम लाग्यो हौ। यहाँ भारी बिसाएर बसिरहेछौँ हामी दुईजना चाहिँ, देख्न सक्नुहुन्छ घाम टिलिक्क वहीँ माथि ठ्याक्कै टाउको माथि छ। अब ठ्याक्कै 12 बजेको घाममा पर्ने भयो हामी झन् नन्द भाउजू बस्न नि कहाँ भने फेरि घर गएर एकछिन रेस्ट गरेर फेरि आउन। आज चाहिँ मकै टुप्पा काटेर भ्याउने हाम्रो प्लान हो। मैजारो मकै टुप्पाको नि सिनित्त बनाएर मैजारो बनाइदिनु पर्छ। फेरि घर गएर होइन आराम एकछिन चाहिँ 1-2 घन्टा जति नै बसेन, सायद 1.5 घन्टा जति बसेको होला घरमा। फेरि ब्याक टु आइसकेको छौँ, देख्न सक्नुहुन्छ नि जोत्ने हलो यस्तो नाम्लो लाएर बोकिरहेको छ होइन। त्यो हलोको त्यो उसले साउने, यो ट्र्याक्टरको साउनेको त्यो भाँडा चुचो चुचो हुन्छ नि होइन, यस्तो दुखाएर यस्तो भएको कि मलाई। अनि अब यसरी बाइकमा झुन्डा ल्याउनु पनि अलिक नसक्ने भनेर बोकेर लिएर आइहाल्यो। यता यता घोचेरै देख्न सक्नुहुन्छ पसिना, आउँदा नि भारी जाँदा नि भारी। फेरि जिन्दगी नि कहिले कहिले यस्तो लाग्छ होइन, जिन्दगी त म जन्मेको त भारी बोक्नु मात्रै हो क्या जस्तो लाग्छ यार। भारी बोक्या छ बोक्या छ दिनकै भात थाप्ला खाली छैन, थाप्लाको कपाल जति सबै चरारारारा हुन्छ होइन। यो भारी राखुन्जेल चरार चरे जस्तो हुन्छ, नत्र त कुनै टाइम त यसरी गर्दा नि लट्ठै हुन्छ क्या। त्यो त्यहाँ जुन नाम्लोको पाता पर्छ नि यो भागको चाहिँ लट्ठै भइजान्छ क्या। ए आमा होइन, भारी बोक्नै जन्मेकै हो जस्तो लाग्छ। लट्ठै गह्रौँको छ फेरि, देख्न यस्तो मात्रै देख्यो भने यो साउनी कुरा चाहिँ गह्रौँ हुँदो रहेछ। फेरि दुखाएर अप्ठ्यारो भएर दिमाग खराब भएर होइन साथीहरू। अब फेरि नन्द भाउजू मात्रै अहिले आएको, अलिकति बुढो नै आउनुहुन्छ होला आउन चाहिँ। अब बुढो कुन बेला आउनुहुन्छ थाहा छैन। अब ट्र्याक्टर त्यो ठुलो मम्मीलाई राख्नु पऱ्यो नि त, तर अब भोलि बिहानदेखि सुरु गर्छु भनेर भन्नु त भएको छ। अब हेरौँ, बुढोको नि भोलि फर्स्ट टाइम हो जोत्नलाई। अब हाम्रो 2082 सालको चाहिँ अब भोलिबाट सुरु हुन्छ रोपाइ। त्यसपछि कन्टिन्यू हुँदै हुन्न, धेरैजनाले रोपिँदैन खेत होइन, अलिअलि थोरैजनाले मात्रै रोपिन्छ। अनि त्यसपछि कन्टिन्यू त रोप्नै मिल्दै मिल्दैन, सक्दै सक्दैन क्या। अब रोप्नलाई अब कसैको मकै छ कसैको के छ भन्दा भन्दा है, धेरै नबोलौँ है, उभिनु पऱ्यो। ए मम्मी हो, म चाहिँ हलो राख्नु भनेर आएको कि होइन। ठुलो मम्मीहरूको बिउ चाहिँ यत्रो यत्रो भएर रहेछ, भोलि रोप्ने यतैतिर हो। यो बोरा बोरा राखेको चाहिँ ऊ यहाँ लगाएर राखिदिएको छु हलो। मम्मीले बिउ खानु भयो। हाम्रोतिर चाहिँ प्राय गरी भ्यायो भने अघिल्लो दिन नत्र है, त्यही दिन बिउ खालेर त्यही दिन रोप्नु चाहिँ रोपिन्छ क्यारे। आलीहरू चाहिँ पहिल्यै ला हुन्छ, भोलि त साउने मात्रै हो।
भ्याएदेखि अब उखालेर राख्नु पाए भए हुन्थ्यो, उखाल्न भ्याइएन। हिजो खेताला नि खोजिनँ म त।
आज खोजे भए आज आइदिन्थेँ।
आजलाई नै खोज्या पर्ने हुने रहेछ, आफूले खेतालै खोजिनँ। अब भोलि नै गर्नु पर्ला एकैचोटि काम।
यत्रो छ क्या दामी छ क्या बिउ। फेरि साथीहरू देख्न सक्नुहुन्छ दामी भयो बिउ। कति दिन भयो यो बिउ?
यो बिउ त 23 गते एक महिना पुग्ने अरे, 24 गते।
हो, 24 गते एक महिना पुग्ने हो, महिनादेखि नै पुगेको छैन यो बिउ चाहिँ। दामी छ क्या, राम्रो छ कि यति अग्लो अग्लो भने। ढापमा रोप्न त फेरि यस्तै हो नि फेरि है, यस्तो ढापमा त। ल आजबाट चाहिँ हामीले चाहिँ मकै टुप्पा काटेर भ्यायौँ है साथीहरू। देख्न सक्नुहुन्छ यहाँबाट ऊ त मकै टुप्पा काटेसम्म हो। अनि त्यहाँबाट यहाँ देखेर अनि यस्तो ठाडो मेला छ होइन। मकै टुप्पा काटे जति चाहिँ सबै हाम्रो हो, हामीहरूले गर्ने ठाउँ हो कि होइन। अब आजबाट चाहिँ अलबिदा, मकै टुप्पालाई नि अलबिदा। अलि लास्ट खेपमा झन् झन् धेरै हुन्छ जस्तो छ, डेन्जर। अब ठिकै होला, दुईजनालाई थोर थोरै पुग्ला भनेको झन् दुईजनालाई धेरै धेरै पुग्छ जस्तो भइरहेछ होइन। हेरौँ अब सकेन भने बिस्तारै उकालो लाग्नै पर्यो, जान तै पर्यो। म चाहिँ टक्क लाएर घर आएको कि होइन, बुढोले यहाँ चटपट ल्याएर राखिदिनु भएको छ, नानी खाएको कुरकुरे होला नसकेर यतिकै छोडिरहेको छ। म चट्ट लाएर चटपट खान लाग्दैछु होइन।
अहिले सल्लाह ससुरा टक्क भइनसक्यो। लाउनु पुरै नि। तिमी खान्छ खान्नौ चटपट? आकर।
मिठो खायो।
कस्तो भोक लाग्यो भने।
फर्स्ट बाइट खाएँ ल।
सेकेन्ड बाइट खाएँ ल। कस्तो मिठो भयो भोक लागेको बेला होइन।
सेकेन्ड बाइट खाएँ ल। चेस चेस।
होमवर्क भ्यायो?
सोसल पढाउने।
चटपट फेरि यस्तो चम्चाले नखाए स्वादै आउँदैन। बहुत अच्छा है।
मिठो है।
गोर्खामा चाहिँ जहाँ गए पनि, जुन ठाउँ गए पनि पाउनु भने खालि गिलो चटपटी मात्रै हो। त्यस्तो आँपको अचार हालेको त्यस्तोवाला चटपटी पाउँदैन यता चाहिँ। जहाँ गए नि खालि गिलो चटपटी मात्रै हो। मुखको भ्याउने हो नि त पहिला बच्चाहरू यस्तो पिरो गम गम अलिकति तरकारीमा पिरो भएन खान सकिनँ होइन त, होइन नक्कली। आज नि प्र्याङ्क गरिदिनु पर्दो रहेछ बोल्दै नबोलिकन होइन त। भोलि के दिनमा नाच्नु हो? भोलि के दिनमा नाच्नु?
जोबानी दिदी अनि बिर्खे दिदी पनि नाच्ने, अनि बिर्खे दिदीको साथीहरू पनि नाच्ने। म चिज पनि लाउँछु।
ल खाएर नि भ्यायो। पछाडि सुन्न सक्नुहुन्छ झ्याउकुरी झ्याउ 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 कराएको छ। रात पर्ने बेला भयो नि त होइन, रात पऱ्यो। अब चाहिँ टक्क लाएर भिडियो एडिट गर्नुपर्छ। म चाहिँ कानमा एउटा मात्रै लाएर हिँडिरहेको छु होइन, भिडियोमा याद गर्नु भएको भएन, कानमा एउटा मात्रै टप लाएर हिँडेको छु कि यस्तो बौला छु नि म त, हिजै झरेको त्यसै लाएर हिँडिरहेको छु। अनि सो अब आजलाई चाहिँ यति नै भन्दै अब बर्खा मासको बेला लाग्यो होइन, चपारो हुन्छ, भिडियो पनि अब कन्टिन्यू बनाउनु सक्छु कि सक्दिनँ, अब सकेसम्म त ट्राई नै गर्नेछु बनाउने होइन। अब भएन भने अब के गर्ने त है, भयो भने चाहिँ बनाउँछु, सकेसम्म चाहिँ म कोसिस गर्ने हो कि कन्टिन्यू भिडियो बनाउने भनेर। मनमा त उ लाग्छ, तर के गर्नु, भ्याउँदै भ्याउँदैन, भ्याउँदै भ्याउँदैन। आज त झन् खेतमा चार दोहोरो गऱ्यौँ, जान आउन जान आउन, यति थकेला यति खुट्टा दुख्यो होइन, अनि थाप्ला यति दुख्या भारीको भारी भए भएर। अब त्यही हो साथीहरू, जति कहानी सुनाइ नि के गर्नु छ र होइन। सो आजको लागि चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।